नयाँ मन्त्रीहरुको पर्खाइमा सिँह दरबार। प्राय मन्त्रालयका गेटदेखि भित्रैसम्म इन्डोर प्लान्टका गमला सजाएर हरियाली पारिएको छ। मन्त्रालयका परिसरहरू पनि फूल रोपेर चिटिक्क देखिन्छन्। कतिपय कर्मचारीहरू मन्त्रीका कार्यकक्ष सजाउन खटिएका छन्। नयाँ मन्त्रीको स्वागतमा सजिएका छन् मन्त्रालयहरू। यसै त वसन्त ऋतुमा सिंहदरबारका बगैँचामा फूलहरू ढकमक्क छन्। त्यसैमा अहिलेको सजावटले सुनमा सुगन्ध थपिदिए जस्तै भएको छ। यसो हेर्दा लाग्छ सिंहदरबारमा फुलेका फूलहरू पनि नयाँ सरकारको स्वागतार्थ लामबद्ध छन्। निर्वाचनको अन्तिम परिणाम आइसकेको छ र सांसदहरूको शपथ चैत 12 गतेका लागि तोकिदिएको छ। त्यस लगत्तै सरकार गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गृह कार्यमै छ। त्यसैले केही दिनमै बन्ने सरकारको स्वागतका लागि सिंहदरबारभित्र तयारी भइरहेको हो। गत भदौ 23 र 24 गते नव युवा आन्दोलनका क्रममा आगलागीमा परेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मुहार पनि यसै मेसोमा फेरिँदैछ, सिँगारिँदैछ। मन्त्रालयका सूचना अधिकारी मधुप्रसाद घिमिरेका अनुसार नव युवा आन्दोलनका बेला जलेका टेलिफोनका तारहरू व्यवस्थित हुँदैछन्। उहाँले भन्नुभयो, मन्त्रालय सिरिच्याट्ट बन्दैछ, नयाँ मन्त्रीको स्वागतमा तयार हुँदैछ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पनि नयाँ मन्त्रीसँगै नीतिगत कार्य सम्पादनको पर्खाइमा छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता उदयबहादुर राणा मगरले कार्यकारी अर्थात् मन्त्री नहुँदा नियमित सामान्य काम समेत प्रभावित भइरहेको अवस्थामा नयाँ मन्त्रीको स्वागत गर्न मन्त्रालयका कर्मचारी उत्साहित रहेको बताउनुभयो। उहाँले विगतमा जस्तै भौतिक संरचनाको हिसाबले मन्त्री कक्ष पूर्ण व्यवस्थित नै रहेको सुनाउनुभयो। मन्त्री हुँदा पब्लिक चहल पहल हुने गर्यो, अहिले सुनसान जस्तै छ, उहाँले भन्नुभयो। मन्त्रीको प्रतीक्षामा कार्यालयदेखि कर्मचारी रहेका छौँ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि जलेको अघिल्लो भाग पेन्टिङ गरेर चिरिच्याट्ट पारिएको छ। मन्त्रालयका एक कर्मचारीले भन्नुभयो, अब नयाँ सरकार आएसँगै चहल पहल बढ्ला, अहिले त सुनसानै छ। मन्त्रालयका सूचना अधिकारी राजु महर्जनले नयाँ मन्त्रीको आगमनसँगै मन्त्रालयमा सेवाग्राहीले चाप बढ्ने हुनाले आवश्यक सबै तयारी सकिएको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा मन्त्रालयको क्षतिग्रस्त भवनको पुनः निर्माण सम्पन्न भइसकेको छ। नियमित प्रशासनिक काम बाहेक नीतिगत मन्त्री स्तर निर्णयका लागि मन्त्रालय प्रतीक्षारत रहेको उहाँको भनाइ छ। जेनजी आन्दोलनले पूर्ण रूपमा क्षति भएको मन्त्रालयमध्ये बेलाराम शाह पथमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय थियो। भवनको क्षति भएसँगै कार्यालय व्यवस्थित बनाउने सङ्घर्षमै रहेको छ। मन्त्रालयको आधा कार्यालय अहिले सिंहदरबारस्थित अस्थायी टहरमा सीमित छ। यद्यपि आगामी सरकार गठनले ल्याउने स्वास्थ्य मन्त्रीको स्वागत गर्न मन्त्रालय प्रशासन चुस्त छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार भवन जलेपछि स्वास्थ्य मन्त्रालयको आफ्नो स्थायी संरचना छैन। उहाँका अनुसार हालका स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमले आइतबारदेखि अत्यावश्यक काम बाहेक मन्त्रालयमा नियमित उपस्थित नहुने गरी धन्यवाद दिएर जानुभएको छ। आगामी बजेटको तयारीमा लागेको मन्त्रालयले बेलैमा नयाँ मन्त्रीको स्वागत गर्न पाए प्रभावकारी हुने आशा रहेको मन्त्रालयका प्रवक्ता बुढाथोकीको धारणा छ। टहरामा मन्त्रालय चलाउनु परेको अवस्था छ। उहाँले भन्नुभयो, हाम्रो यति मात्र आशा छ कि बजेटको तयारी गर्दै गर्दा स्वास्थ्य मन्त्री छिटो नियुक्ति भएको खण्डमा पछि पनि सजिलो हुन्थ्यो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले नयाँ मन्त्रीको स्वागतका लागि खास तयारी आवश्यक नभएको बताउनुभयो। उहाँले भवन संरचना पूर्ण तयार रहेकाले तयारी आवश्यक नभएको बताउनुभयो। नियमित प्रशासनिक काम सञ्चालन भइरहेको र नीतिगत कामहरू सम्पादन गर्न मन्त्रीको पर्खाइमा रहेको उहाँले सुनाउनुभयो।